हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम के होला?
गौरी शर्मा,
हजुर कहाँबाट आउनुभयो?
मैतीदेवी, काठमाडौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2013।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म 7 वर्षको उमेरदेखि व्रत उपवास बस्थेँ। 7 वर्षको उमेरमा मेरो हजुरआमाले निराहार व्रत बसाल्नु भएको थियो। अनि अब यसरी व्रत बसेपछि सुख शान्ति पाइन्छ, भगवान्हरूलाई खुसी पार्नुपर्छ भन्ने उहाँहरूले चाहिँ सिकाउनु भएको थियो। मेरो हजुरबा हजुरआमा पनि साधना गर्ने, चार धाम जाने त्यसो गर्नुहुन्थ्यो। अनि मैले पनि अब यस्तो भक्ति गर्नुपर्ने रहेछ भनेर म सबै भगवान्को भक्ति गर्थेँ। अनि म बनारसमा पढ्न बस्दाखेरि मैले चाहिँ सबै भगवान्हरूको सबै मन्दिरहरू दिनदिनै दर्शन गरेर बल्ल खान्थेँ। माता पार्वतीले चाहिँ एक वर्षमा बसेको सबै मन्त्रहरू व्रतहरू मैले एक महिनाको दुईटा व्रत रहेछ माता पार्वतीले बसेको। त्यो माता पार्वतीले चाहिँ शिवजीलाई पतिबाम भनेर बसेका व्रतहरू मेरा सबै मनका इच्छाहरू पुरा हुन्छन् भनेर मैले बनारसमा पढ्न बसेको बेलामा म यो चाहिँ सिद्धभूमि तपोभूमि भन्ने मानेको थिएँ। अनि त्यहाँ मैले चाहिँ पार्वतीले बसेका व्रतहरू मैले 12 महिनाको 24वटा व्रत बसेँ, जुन अहिले हाम्रो नेपालमा चाहिँ तिजको व्रत भनेर एउटा व्रत मात्रै बसिन्छ र चाहिँ इन्डियामा करुवा चौथ भनेर बसिन्छ। त्यो व्रत चाहिँ माता पार्वतीले बसेको व्रतहरू रहेछ। त्यस 24वटा व्रतमा घटाएर भारतमा एउटा, नेपालमा एउटा मात्रै बस्दो रहेछन्। त्यो सबै व्रत बसेर मैले साङ्गे गरेँ। त्यस्तै स्वस्थानीको व्रत बसेँ, त्यस्तै आइतबारदेखि शनिबारसम्मका व्रत बसेँ। अनि मैले बगलामुखी माताको व्रत छ, मैले बगलामुखी मातालाई भनेको थिएँ, माता मेरो यो शरीर रहँदासम्म म तिम्रो भक्ति गरिरहन्छु, तिम्रो उपासना गरिरहन्छु, तिम्रो व्रत बस्छु भन्थेँ। मैले आइतबारको दिन अब रातो लुगा लगाउँथेँ, भैरवको पूजा गर्थेँ। सोमबारको दिन शिवजी र कालीको पूजा गर्थेँ। मङ्गलबारको दिन गणेश र हनुमानको पूजा गर्थेँ। बुधबारको दिन लक्ष्मी र चाहिँ सेतो गणेशको पूजा गर्थेँ। बिहिबारको दिन बगलामुखी र गुरु बृहस्पतिको गर्थेँ। शुक्रबारको दिन सन्तोषी माता र विष्णु भगवानको पूजा गर्थेँ। शनिबारको दिन काल भैरव, भैरव, शनि देवता र 33 कोटी देवताहरू सबैको उसमा पिपलको वृक्षमा मैले चाहिँ जुन साधना पिपलको वृक्षमा मैले गर्थेँ त्यो साधना चाहिँ आजसम्म कसैले गरेको छैन। तिल र चामल जौ चाहिँ त्यो ओम नमो भगवते वासुदेवाय भनेर सबै भगवान्लाई सम्झेर कतिपल्ट फन्का लगाउनुपर्छ भनेर एउटा गुरुले सिकाउनु भएको थियो। अरूहरूले तेल चढाउँथे, के चढाउँथे, मैले त्यो पनि चढाउँथेँ।
हजुर 7 वर्षको उमेरदेखि नै हप्तामा सातौं दिन विभिन्न देवी देवताहरूको पूजा आजा व्रत उपासना गर्नुहुन्थ्यो। यति धेरै भक्ति साधनाहरू गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण के पर्यो होला?
म बनारसमा बसेको नाताले र चाहिँ मेरो हजुरबाहरूले चाहिँ चार धाम गएर अनि लास्टको धाम अझ बाँकी छ भनेको त्यो लास्टको धाम जगन्नाथ धाम गएपछि बल्ल हामीहरूको चाहिँ धाम सिद्धिन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि त्यो धाम सिद्धिन्छ भनेर भनेपछि उहाँहरू चाहिँ जगन्नाथ गएर आएर अनि बाबा बल्ल हाम्रो धाम सिद्धियो, अब तिमीहरूले छोएको पानी खान्छौँ भन्नुभयो। अनि त्यो भनेपछि ओहो जगन्नाथ भन्छ ठुलो धाम रहेछ भन्ने मलाई लागेको थियो। अब म चाहिँ यसै पूजाआजा व्रत गर्ने मन्दिर मठ जाँदा जाँदै एकजनाले मलाई चाहिँ किताब दिएको थियो। त्यो किताब चाहिँ मैले घरमा ल्याएँ। त्यो किताब ज्ञान गङ्गा थियो। तर ज्ञान गङ्गामा यति शक्ति रहेछ भन्ने कुरा चाहिँ अहिले मैले थाहा पाएँ। त्यति बेला मैले चाहिँ त्यहाँ कति 50-60 जति चाहिँ मैले तिनी सबै भगवान्का चाहिँ मन्त्र स्तोत्र किताबहरू किनेर यसो हेर्दाखेरि ज्ञान गङ्गा देखेपछि यो के हो त, धार्मिक किताबको बिचमा यो ज्ञान गङ्गा के हो, यो जनरल नलेज भनेको होइन, यो पनि धार्मिक हो रे भनेपछि अनि मैले त्यो ज्ञान गङ्गा किताब ल्याएँ। फेरि त्यो सबै किताब मैले त्यो उसलाई फिर्ता दिएँ, घरमा ल्याएँ। मेरो श्रीमानले चाहिँ के भनिस्यो भने किताब पढिस्यो, यो त पागल रहेछ यो आइमाई त, यो आफू चाहिँ दिन रात व्रत बस्छे, मन्दिर जान्छे, मठ जान्छे, मन्दिर पनि नजा, व्रत पनि नबस, क्रिया पनि नबस भन्ने किताब रहेछ भनेर गाली गर्न थालिस्यो। अनि मैले सोचेँ यो किताब त बबाली किताब रहेछ भनेर कहाँ लगेर लुकाइदिएँ मैले। अनि त्यसको 2 वर्षपछि परमात्माले अब पछ्याएर ज्ञानगङ्गाको रूपमा घरमा आइसक्नु भएको थियो, आफ्नो आत्मालाई लिन किन छोड्नुहुन्थ्यो। 2 वर्षपछि मलाई फेरि चाहिँ टेन्सन थियो, मेरो छोरा अमेरिकामा अब सम्पर्क त्यति धेरै गर्दैन थियो, छोरीहरूको बिहा भएको थिएन, श्रीमान चाहिँ मेरो अब ठुलो ओहदामा पुगेको, अनि अब सिडिओ अब भनेपछि त अब भनौँ त्यही पनि मेरो मनमा शान्ति थिएन। अनि त्यसैले मैले चाहिँ अब कहाँबाट शान्ति हुन्छ त भनेर मैले अब योग साधना सबै गर्ने, 2-3 घन्टा त मैले पूजाआजामा बिताउँथेँ। अनि मैले चाहिँ एक दिन यसो टेन्सन भयो र मलाई चाहिँ मैले यसो च्यानल चेन्ज गर्दाखेरि मैले सद्गुरु रामपालजी महाराजको सत्सङ्ग सुने। सुनिसकेपछि मलाई चाहिँ एकदम इच्छा जागरुक भयो, जसरी भए पनि मैले मन्त्र लिनुपर्छ, उहाँ सद्गुरुलाई भेट्नुपर्छ भन्ने भयो। त्यसैले मैले सतलोक आश्रम बरबाला मैले पत्ता लगाउँदै गएर त्यहाँ गएर सद्गुरु रामपालजी महाराजबाट मैले मन्त्र दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के कस्ता लाभहरू भए?
सबभन्दा पहिलो लाभ त मलाई के भयो भने म चाहिँ एकदम बिहानदेखि साँझसम्म भगवान्हरू भगवान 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 भन्दै कहिले यो मन्दिर कहिले त्यो मन्दिर कहिले एक दिनमा मैले चाहिँ यहाँ यो काठमाडौँका 10-12वटा मन्दिरहरू चार्थेँ। त्यो मैले आध्यात्मिक लाभ पाएँ भने अब दोस्रो लाभ चाहिँ अब एउटा मनमा एकदमै शान्ति, मैले चाहिँ एकदम सद्गुरु चाहिँ मैले भेटेँ, अब मलाई केही पनि चाहिँदैन भन्ने त्यस्तो अनुभव सद्गुरुले मलाई दिलाउनु भयो। र चाहिँ तेस्रो लाभ के भयो भने सद्गुरु रामपालजी महाराजको दयाले मेरो आर्थिक समस्याहरू पनि सुल्झिँदै गयो। सद्गुरु रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले मेरो 7-8 वर्ष पहिले 10 वर्ष पहिलेको हार्टको प्रब्लम थियो र बाथको चाहिँ म 20 वर्ष जति म बाथले पीडित थिएँ। मलाई चाहिँ बाथको जुन पनि डक्टरका काठमाडौँका जति पनि राम्रो हस्पिटल राम्रो डक्टर भन्ने जति पनि छ त्यो सबै मैले चारेँ। सबै डक्टरको एउटा नै जवाफ थियो, कम्फर्ट प्रयोग गर्नुहोस्, पलथी मारेर नबस्नुहोस्, अनि तपाईँ चाहिँ भुइँमा नबस्नुहोस्, अनि तपाईँ यस्तै अनेक चाहिँ उहाँहरूको सुझाव थियो। यसको मतलब म कहिले पनि जिन्दगीमा ठिक हुँदैन भन्ने उहाँको त्यो आशय मैले त्यो बुझेको थिएँ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब के गरौँ कसो गरौँ भन्नेमा मात्रै थिएँ। म सद्गुरु रामपालजी महाराजको शरणमा गएपछि म हाम्रो सतलोक आश्रम बरबालामा नाम लिइसकेपछि हामीलाई एक एक महिनामा चाहिँ हामीहरू चाहिँ एकदम जान मन लाग्ने गइरहन्थ्यौँ। जाँदाखेरि मेरो घरमा टेबलमा चारैतिर आयुर्वेदिक, एलोपेथिक, होमियोपेथिक औषधि त्यो खाँदाखेरि आधा घन्टा लाग्थ्यो। अनि म सतलोक आश्रम बरबाला गएर आउँदाखेरि 15 दिन लाग्थ्यो। त्यो 15 दिनको बिचमा मैले औषधि बोके पनि मैले खाँदैन थिएँ। अनि मलाई चाहिँ त्यो गएको 6-7 महिनापछि मलाई के अनुभव भयो, म आश्रममा जाँदाखेरि औषधि खाँदैन, यहाँ आएर मात्र यो औषधि खान्छु, होइन म गएर चाहिँ डक्टरलाई चेक गराउँछु भनेर म गएर होल बडी चेक गरेँ। केही पनि नभनेर चेक गर्दाखेरि डक्टरले भन्छ तपाईँको कुनै पनि समस्या छैन। मैले भने हार्टको छैन, थाइरोइड छैन, अनि मेरो पाठेघर पनि एकदमै समस्या थियो, पाठेघर छैन, होइन तपाईँको साइको त होइन तपाईँ, किनभने तपाईँको कुनै रोग छैन, तपाईँ थियो थियो भन्नुहुन्छ, अनि तपाईँ साइको हो कि भनिसकेपछि मैले भने अब त्यो डक्टरसँग बोल्नु ठिक छैन, मेरो सद्गुरु रामपालजी महाराजले मेरा सबै रोगहरू सबै हरण गरिदिनु भएछ, सबै सिद्ध्याइदिनु भएछ भन्ने मलाई महसुस भयो। सद्गुरु रामपालजी महाराजको दयाले अहिले मैले चाहिँ हार्टको दबाई पनि खाँदैन, थाइरोइड चाहिँ जुन छोड्नै हुँदैन भन्छ, थाइरोइड पनि हार्ट पनि छोड्नै हुँदैन भन्छ डक्टरले, बाथको पनि छोड्नै हुँदैन भन्छ, जो जस्तो छोड्नै हुँदैन भन्ने दबाईहरू मैले सबै लिएर चाहिँ मैले छोडिदिएँ, मैले अहिले खाँदैन।
हाम्रो देशमा धर्मगुरुहरू तथा कथावाचकहरूको कुनै कमी छैन। उनीहरू पनि विभिन्न शास्त्रहरूको हवाला दिँदै प्रवचन दिन्छन्। तर पनि तपाईँ सन्त रामपालजी महाराजको शरणमा जानुभयो। के सन्त रामपालजी महाराजले जस्तो ज्ञान बताउने सन्त यहाँ कोही पाउनु भएन?
मैले सद्गुरु रामपालजी महाराजको जस्तो सन्त मैले पाएन। मैले नेपालमा का सबै धर्मगुरुहरूलाई मैले हेरिरहन्थेँ, मलाई कोही पनि श्रद्धा लाग्दैन थियो। इन्डियाको पनि यो गुरु बनाम त्यो गुरु बनाम भन्थे, मलाई श्रद्धा लाग्दैन थियो। तर सद्गुरु रामपालजी महाराजको शरणमा गइसकेपछि अनि मलाई चाहिँ यो अनुभव भयो कि सच्चा गुरु उहाँ नै मात्रै हो, उहाँ बाहेकको गुरु यो विश्व ब्रह्माण्डमा छैन। किनभने उहाँले कुरान पनि पल्टाएर देखाइदिनु भएको छ, वेद पनि पल्टाएर देखाउनु भएको छ, बाइबल पनि पल्टाएर देखाउनु भएको छ। हाम्रो कुनै पनि इन्डिया र नेपालका कुनै पनि मै हुँ भनी धर्मगुरुहरूलाई उहाँहरू कराई मात्रै रहनुभएको छ। उहाँहरूमा त्यो खुबी नै छैन कि शास्त्र पल्टाएर यहाँनिर यो छ, यहाँनिर यो छ भनेर सबै जनतालाई देखाउन सक्न पर्यो नि।
उहाँ हाम्रो सद्गुरु रामपालजी महाराजले आह्वान गरिरहनु भएको छ, आऊ आफ्नो शास्त्र पल्टाऊ, आऊ ज्ञान चर्चा गरौँ, त्यो पनि उहाँहरू मान्नुहुन्न। अनि उहाँहरू आफू पनि नमान्ने र उहाँहरूलाई चाहिँ बदनाम मात्रै गर्न खोज्ने र सोझा सादा जनताहरूलाई उल्लु मात्रै बनाउने काम गरिरहनु भएको छ। हाम्रो सद्गुरु रामपालजी महाराजले सबै भोला भाला जनताहरूको अनि किताबको माध्यमबाट आँखा खोल्ने को लागि चाहिँ निकै प्रयास गरिरहनु भएको छ। अनि मेरा बच्चाहरू, सबै बच्चाहरू, सबै जनताहरू चाहिँ भोला भाला जनताहरूले शास्त्र चिनुन् र सद्भक्ति गरून् भनेर हाम्रो सद्गुरु रामपालजी महाराज जस्तै लागि परिरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो महिमा गाउन् मात्रै भन्ने छ अरू धर्मगुरुहरूलाई, तर हाम्रो सद्गुरु रामपालजी महाराजलाई आत्मा कसरी तरुन् भन्ने छ। यति फरक छ हाम्रो सद्गुरु रामपालजी महाराज र अरू धर्मगुरुमा।
प्राय मानिसहरूले सन्त रामपालजी महाराजमाथि आरोप लगाउने गर्दछन् कि सन्त रामपालजी महाराजले सत्सङ्ग गर्दा शास्त्रहरूको श्लोक तथा मन्त्रहरूको अर्थको अनर्थ लगाएर बताउनुहुन्छ। यो कुरामा कतिको सत्यता छ?
होइन, उहाँ हाम्रो सद्गुरु रामपालजी महाराजले कुनै शब्दलाई तोडमोड गर्नुभएको छैन। हाम्रो सद्गुरु रामपालजी महाराजले सबै शास्त्र पल्टाएर, तिमीले डिक्सनरी पल्टाएर हेर न, संस्कृतको डिक्सनरी पल्टाएर हेर, अनि संस्कृतमा को के चाहिँ त्यसको चाहिँ अर्थ आउँछ त, मिनिङ आउँछ त, त्यही अनुसारको आफूले पनि हेर न त भन्नुभएको छ। र उहाँहरूले चाहिँ त्यो आफूले चाहिँ डिक्सनरी पनि नहेर्ने, आफूले सही अर्थ पनि नलगाउने, सही अर्थ लगाइदिएकोमा अनि सही ज्ञान चाहिँ अब आइसकेपछि उहाँहरूलाई डर भयो। अनि त्यसैले उहाँहरूले अनि हाम्रो सद्गुरुदेवको विरोध गर्ने अनि विरोधीहरू चाहिँ खडा गर्ने त्यस्तो काम भइरहेको छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तकहरू मगाउन चाहनुहुन्छ भने कसरी मगाउन सकिन्छ?
सद्गुरु रामपालजी महाराजकोले लेखेको किताबहरू मगाउनलाई सजिलो छ, किनभने हाम्रो सद्गुरुदेवले अलि नेपालको विभिन्न च्यानलहरूमा, इन्डियाका विभिन्न च्यानलहरूमा, फेसबुकमा, युट्युबमा, ट्विटरमा जहाँ पनि हाम्रो सद्गुरु रामपालजी महाराजको सत्सङ्गहरू आउँछ, त्यो सत्सङ्गको तल चाहिँ नम्बरहरू दिइरहेको हुन्छ। त्यो नम्बरमा फोन गरिसकेपछि, एसएमएस गरिसकेपछि फ्री पुस्तक चाहिँ एउटा पुस्तक उहाँहरूले फ्रीमा पाउनुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
यो सबै सत्सङ्ग हेरेर, किताब पढेर उहाँहरूले ज्ञान बुझेर मन्त्र लिन चाहनुहुन्छ भने त्यही तल सत्सङ्गको तल दिएको नम्बरमा फोन गरेर आफू जहाँ बस्नुहुन्छ त्यहाँ जहाँ पनि अहिले सद्गुरु रामपालजी महाराजले नामदान खोलिदिनु भएको छ, त्यहाँ गएर सद्गुरु रामपालजी महाराजसँग नाम दीक्षा लिएर मोक्ष गराउन सक्नुहुन्छ। किनभने आफू मरिसकेपछि छोराहरूले सेतो लुगा लगाएर घिउ भात खाएर बाहुनलाई दान गरेर मोक्ष भइँदैन भन्ने कुरा मैले चाहिँ अनुभव गरेको छु। मैले मेरो ससुराको चाहिँ उसमा क्रियामा मैले धेरै नै आँखा चिम्म गरेर दान गरेँ। अनि त्यो अहिले चाहिँ मलाई चाहिँ होइन, यो त मैले बाहुनलाई पो दान गरेँ, मैले पितृलाई दान गरेँ हो भन्ने मलाई चाहिँ के अरे गरिनँ भन्ने मलाई महसुस भइरहेछ। त्यही भएर सबैलाई आफूलाई मोक्ष गराउन छ भने सद्गुरु रामपालजी महाराजको शरणमा आउनुहोस् अनि मन्त्र दीक्षा लिनुहोस्, अनि यसैमै हाम्रो मुक्ति छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सद्गुरु रामपालजी महाराजबाट हामीले एक रुपियाँ पनि तिर्नु पर्दैन, किनभने हामीहरू मोक्षको लागि चाहिँ उहाँले सद्गुरुदेवले मोक्ष दिलाउनको लागि प्रयास गरिरहनु भएको छ। त्यसैले उहाँले उसको लागि आफ्नो दोकान खोलेको होइन, र मोक्ष दिलाउनको लागि, हामी आत्माको मोक्ष दिलाउनको लागि चाहिँ उहाँले चाहिँ प्रयास गरेको हुनाले हामी सबैलाई फ्रीमा मन्त्र पाइन्छ। हामी मन्त्रले जाँदाखेरि खान बस्न सबै चाहिँ फ्रीमा हुन्छ। उहाँले एक रुपियाँ पनि शुल्क लिनु हुँदैन।
धन्यवाद।
नमस्कार।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।